दाजीको जाला जस्तो छ है गाइज कोट प्यान्टमा विली। गयो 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 गयो। ट्राफिक सरको रियाक्सन ओ केही भन्नु छ?
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि हिजोको भ्लगमा चाहिँ हाम्रो डट राइडर ग्रुपको चाहिँ हाम्रो एकजना हाम्रो दाई साथीभाइ हाम्रो एकजनाको चाहिँ बिहा छ भनेर मैले चाहिँ नाम चाहिँ भनेको थिएन नि त गाइज। अनि कमेन्टमा चाहिँ धेरैजनाले मिलाउनु भएको थियो। आज बिहा चाहिँ हाम्रो पुज्जु भ्लग्स हाम्रो पूजन दाईको, हाम्रो प्यारोभन्दा प्यारो दाई पूजन दाईको चाहिँ आज बिहा गाइज है। ओहो, दाईले धेरै कुराहरू सिकाउनु भयो, यस्तो गरेर हिँड्दाखेरि ठिक हुन्छदेखि लिएर यस्तो यस्तो कामहरू गर बाबु तिम्रो लागि राम्रो हुन्छ भनेर एकदम मलाई यो जर्नीमा धेरै मोटिभेट गरेर एकदम साथ दिनुभएको मेरो पूजन दाई, हामी सबैको पूजन दाईको चाहिँ आज बिहा रमाइलो हुनेवाला छ। अनि म चाहिँ गाइज अहिले नुहाइधुवाइ गरेर आनन्द बसिरहेको छु। मभन्दा पनि अझ पहिला मैले नुहाउनभन्दा पनि अगाडि चाहिँ मैले मेरो बेबी मेरो बाइकलाई चाहिँ सनक्क छ्याक्क धोएर रेडी पारेर राखेको छु गाइज। अब म पनि अब रेडी हुन लागेको छु। अहिले टाइम भएको छ 11 बजिसकेको छ। हामी 12:30 बजीतिर भेट्ने भन्ने कुरा भएको छ। सबैजना भएर यहाँ फोन आएको आइ फोन आएको आइ, मैले गरेको गरेँ, यो भएको कसरी गर्ने, कता भेट्ने, कस्तो गर्ने भनेर हाम्रो धेरै कुराहरू साथीभाइको आज धेरै पछि भेट्दैछौँ नि त, एकदम छलफल भइरहेको छ फोनमा। अझै नि सानै छु जस्तो लाउँछ होला कि हजुरलाई होइन?
अँ, यत्रुकै छौ जस्तो लाग्छ, यत्रो मभन्दा ठुलो भइसक्यो तिमी।
यत्रो यत्रो त्यो भर्खरै पाउँदाखेरि छु जस्तो मान्नुहुन्छ क्या अझै पनि मामुले मलाई।
अँ त, राजा भयो मेरो छोरा राजा।
सबैको आमालाई आफ्नो छोरा राजा नै लाग्छ गाइस। त्यस्तो फेरि म राजा भन्न खोजेको चाहिँ होइन, फेरि सबै राजकुमार हो आफ्नो आमाको लागि। ल भन्नु अब मलाई कस्तो देखियो
एकदम हिरो, नेपालकै बेस्ट हिरो।
घुमाएर फेरि त्यही नै हो गाइस कुरा चाहिँ। सबै आमाहरूलाई आफ्नो नेपालको होइन, विश्वको सबैभन्दा हिरो आफ्नै छोरा नै लाग्छ मलाई।
छोरा राम्रो लाग्छ तर तिमी चाहिँ राम्रो नै छौ।
कस्तो देखियो?
एकदम राम्रो।
सेकेन्ड टाइम मेरो दौरा सुरुवाल। मैले फर्स्ट टाइम चाहिँ गाइज हाम्रो मामाको बिहामा लगाएको थिएँ, मेरो मामाको बिहामा लगाएको थिएँ। आज सेकेन्ड टाइम बल्ल। के कस्तो देखिएको छ कमेन्टमा भन्न नबिर्सिनु होला। मेरो मामु यति सपोर्टिभ हुनुहुन्छ, म आफै बनाइदिन्छु तेरो भिडियो भनेर। अनि उहाँ ड्याङ डुङ केही भन्नै पर्दैन, म यसरी बनाइदिन्छु भने मामुले बनाइदिनु भएको हो। कोट प्यान्टमा बरु गाह्रो हुन्थ्यो होला, यो टाइट हुन्थ्यो होला, तर दौरा सुरुवालले चाहिँ एकदम झोले हुन्छ नि त दौरा सुरुवाल, त्यही भएर कस्तो कम्फर्टेबल भइरहेको छ बाइक चलाउन पनि। अनि यो चाहिँ मेरो फर्स्ट टाइम गाइज कोट प्यान्टमा ए दौरा सुरुवालमा यसरी हिँडेको चाहिँ बाइक लिएर चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो। ल गयो मामु, ल हस् हुन्छ हस्।
हेलो, ल पूजन, फर्स्ट अफ अल त वैवाहिक जीवनको एकदम शुभकामना छ। अनि गएको दिनहरूमा धेरै रमाइलो गरियो, ल आउने दिनहरूमा पनि यस्तै रमाइलो गर्न पाइन्छ भन्ने ठुलो आशा छ। र यसको एकदम भाइटल रोल चाहिँ पूजनको मिसेसलाई जान्छ। अब आउने दिनमा पनि हेर्दै जाऊँ हामीसँग पूजनले कस्तो कस्तो रमाइलो गर्छन् र वैवाहिक जीवनमा बाँधिएपछि कतिको चेन्जेस आउँदो रहेछ भन्ने हामीले हेर्नेवाला छौँ। अनि पूजन, एकदम वैवाहिक जीवनको धेरै धेरै शुभकामना। Happy married life.
Happy married life, happy married life, happy married life. ल सुशील तिमीबाट नै सुरु गरौँ।
म त के गर्ने, ह्याप्पी म्यारिड लाइफ पूजन सर, एकदम 17 सर नो 38।
आज हाम्रो सुशीललाई देख्न सक्नुहुन्छ गाइज।
कडा देखिएको छ आज हाम्रो सुशील भग्गुलाई गाइस, देख्न सक्नुहुन्छ एकदम। अरू बेला फुल गियर फुल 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 गियरअपमा देखिने हाम्रो सुशील आज चाहिँ एकदम चडक्क परेर। अनि हाम्रो तालालाई देख्न सक्नुहुन्छ, अनि झडक्क परेर।
म त अलवेज हो नि,
अनि हाम्रो मुनाललाई देख्न सक्नुहुन्छ। मुनाल, पूजन दाईलाई के भन्न चाहन्छौ?
हजुर, एकदम कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ होइन। अरू म निशब्द छु।
नयाँ जिन्दगी नै भनौँ न, फेरि यो पनि नयाँ नै जिन्दगी अब हजुरको नि स्टार्ट भयो। अब पहिला चाहिँ अब हामीसँग अब यताउति हिँड्न पनि मिल्दैन त होइन। र त्यही हो दाइ, happy married life, love you दाइ।
हिँड्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो कि अब हिँड्ने कि नहिँड्ने भन्ने कुरा हो, कतिको च्याप्पिने हो दाई थाहा छैन गाइस। अनि हाम्रो समीर भाइ कडा देखिएको छ गाइस, हाम्रो समीर भाइले फुल लुक्स देख्न सक्नुहुन्छ एकदम।
एकछिन
दाजुभाइ लजाएको लजाइ लजाएको लजाइ छन् आज धेरै पछि हो नि त हाम्रो समीर भाइ र सुशील भग्गुको आज भ्लगमा भेट भएको हाम्रो। ल भन के भन्न चाहन्छु पूजन दाईलाई?
ह्याप्पी म्यारिड लाइफ मेरो पूजन दाइ, त्यति हो।
अब एकजनाको इन्ट्री हुन बाँकी छ, अहिले देखाउँछु म। ल हेलमेटको इन्ट्री, ल ल हेलमेटको इन्ट्री, ल खै त हेलमेट भगु प्लिज प्लिज प्लिज। ओ हो भगु यता आउन, यता आऊ, यता आउन हेलमेट।
Happy married life Pujan.
आज कडा देखिएछ आज दाजुभाइको, सेम सेम भयो। ल है ल है, कोट प्यान्टले गर्दाखेरि बाइकमा बस्न चाहिँ अलि गाह्रो गाह्रो भइरहेको छ हाम्रो सुशीललाई, मुनाललाई, सबैजनालाई।
ल एकछिन गाह्रो भएको छ।
ल है दाजीलाई अघि पुरै देखेको थिएन गाइज। ल फुल लुक्स हेर्न सक्नुहुन्छ हाम्रो दाजीको। ताला गाह्रो भयो डट बाइकमा अलि प्यान्टले गर्दा अलि गाह्रो हुन्छ है। मलाई चाहिँ दौरा सुरुवालले गर्दा एकदम सजिलो भएको छ गाइज। हेलमेट छिटो आऊ छिटो भगु, ल छिटो छिटो छिटो। आज त है अब जहिले कि जाङ्गेमा कि प्यान्टमा कि फुल गियरअपमा भइन्थ्यो नि त हामी, आज सबैलाई सुटबुटमा हेर्नु न गाइज, कडा देखिरहेछ। हाइट यो धोको चाहिँ पूजन दाईको बिहामा पुरा भयो मेरो। हामी चाहिँ अब बिहा घर हाम्रो पूजन दाईको घरमा जाँदैछौँ अहिले चाहिँ हामी। पूजन दाईको चाहिँ बिहा हुन लागेको चाहिँ गाइज, हाम्रो पूजन दाईको घर चाहिँ छ्याङछ्याङदी, बिहा हुन लागेको चाहिँ हाम्रो पूजन दाईको चाहिँ हाम्रो भाउजूको घर चाहिँ भुम्रे गाइज, भुम्रेबाट हो बिहा हुने चाहिँ, नजिकै हो। अहिले चाहिँ टाइम 1:30 भइसकेको छ। हामी कोही कता कोही कता भएर एकछिन आउन चाहिँ ढिलो चाँडो ढिलो चाँडो भयो। आज सरले हामीलाई देख्दा नि दङ पर्नु भयो होला। सर आरामै हुनुहुन्छ बिहामा? आज बिहामा हस्, हामी त एकदम फुल्ली लिगल पारामा आज चाहिँ एकदम लिगल।
अब के गर्ने यार, दाइ पनि अब भोलिदेखि अब फोन गर्दा नलाउने होला कि यार, भाउजूले उठाउनुहुन्छ होला क्या अब त। लास्टै टेन्सन लाग्यो यार।
स्नोकर खेल्ने पार्टनर होइन दाइ तिम्रो?
टेन्सन पऱ्यो, भोलिदेखि कोसँग खेल्ने होला अब, कालु छन् अब भाइ खेल्ने होइन आज।
यिनले नि कतिखेर ल्याउँछन् थाहै छैन फेरि।
अब हाम्रो त अब छैन नि, त्यही भएर अब टेन्सन छैन, अब हामीलाई बिन्दासै छु। अब बिचरा दाइको नि च्यापियो।
धेरै पछि हामी दाजुभाइको बाइक यसरी सँगै देख्दाखेरि चाहिँ एकदम ल है आजबाट कफी बिन्समा पनि टाँसियो है।
दाजीलाई सोधौँ है त हुइली जान्छ कि जान्न, कोट प्यान्टमा हुइली जान्छ कि जान्न दाजीको सोधौँ है त। सुशीललाई पनि सोधौँ। दाजी हल्का हल्का अगाडि गएर सोध्छ, गाडी आउँदैछ नि त। दाजी हुइली जान्छ र कोट प्यान्टमा, हुइली जान्छ र कोट प्यान्टमा अहिले जान्छ, अहिले जान्छ भन्दै हुनुहुन्छ त गाइस। कान्छो दाईको सुशीललाई पनि सोध्नु पर्ने हुन्छ एकपालि। सुशीललाई पनि सोध्छु एकपालि। सुशील भगु हुइली जान्छ कोट प्यान्टमा? जान्छ जान्न? हुइली जान्छ कोट प्यान्टमा समीर? अँ गाह्रो त गाह्रै हुन्छ, टाइट हुन्छ नि त। ओहो सुरु भयो सुरु भयो सुरु भयो, गयो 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 गयो। चक्क लभली लभली लभली, दामी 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 दामी। दाजुको आज कोट प्यान्टमा हुइली। बिहा चाहिँ नजिकै हो नि त। अँ उड्छ क्या हो, हुइली हो। हो अँ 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 अँ।
नजाने हो, यसरी हिँडेपछि कोट प्यान्ट होस् जे होस् हुइली चाहिँ जान्छ। गयो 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 गयो। अनि ठ्याक्कै राजकुमार दाई आउँदाखेरिको याद पुरानो ताजा भएको के यसरी नै हामी दाईलाई welcome गर्न भनेर गएको थियौँ नि त। आइयो रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान् दाजी।
भगवान दाजी।
ल एकदम एकदम बधाई छ मेरो दाई। कस्तो भेट भएको त नि ठ्याक्कै बाहिर हुनुहुँदो रहेछ। हाम्रो दाजी चाहिँ भिन्टेज गाडीमा जाँदै हुनुहुन्छ गाइज। कडा छ दुलाको गाडी आज। हिरो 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 दा हिरो। अनि अनि लभली। हजुर दाइ ल।
मनमै
छौ तिमी
त्यो होइन कि दाइ, अब त आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
बुवामा आउँछु
कान्छ दाइ प्लिज है, फेरि हजुर नै हो हामीलाई आएर जहिले पनि कुर्ने कहाँ हो केटाहरू आइमाईलाई जस्तो केटीलाई जस्तो स्याहार्न टाइम लाग्छ भनेर भनिराख्नुहुन्थ्यो नि त हाम्रो पूजन दाइले।
म त मलाई
तर यो चाहिँ अमर रहन पऱ्यो है। फेरि भाउजूले घुम्न जाऊँ भनेर भन्नुभयो, म त गइनँ बाबु शनिबार।
ओ बाबु अब त यस्तै हो, तिमीहरूले मलाई गुर्ने हो।
एकदम दाईलाई चाहिँ आज एकदम भेट्नलाई अब सबैजना रिलेटिभ्सहरूसँग दाई भेटिराख्नु भएको छ। एकदम टाइम मिलाएर दाईले हामीसँग भेट्नुभयो। लभ you, ल ख्याल गर्नु, आजदेखि दाई पनि बाँधिँदै हुनुहुन्छ है।
बाँधिँदैछु म, यस्तो प्रेसर हुँदा त म ढल्दिनँ पनि।
कङ्ग्रेचुलेसन दाई, धेरै राम्रो हुन्छ। अनि अबको 9 महिनामा ड्याङ फेरि हामीलाई चाहियो।
होइन, 9 महिना 2 दिन भन्न नमिल्ने।
हजुर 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 राइड जानु नपाए नि फेरि हामीले आउनेवालालाई जान्छौँ नि दाइ फेरि। ल ख्याल गर्नु ल है त दाइ।
म माथि गएँ अहिले है।
ल हुन्छ हुन्छ, हस् दाइ, हस् मेरो दाइ, हस्।
यो भनेको आजको एकदम दुर्लभ वस्तु।
दुर्लभ वस्तु,
दुर्लभ वस्तु अघि ठुलुवाले भनेर जानुभएको थियो।
यस्तो दुर्लभ वस्तुलाई देखाइदिन्छ कस्तो देख्दैछ म चाहिँ।
ल कडा नेक्स्ट लेभल दाजी, नेक्स्ट लेभल। ल हस् दाजी, हस् हस् मेरो दाइ, हस् हस् दाइ। आज एकदम बिजी हुनुहुन्छ, दुला मान्छे, अब सबै कुराहरू प्रक्रिया पूजा पाठदेखि लिएर सबै गर्न पर्यो नि त, रिलेटिभ्सहरूसँग भेट्नु पर्यो नि त। अनि हाम्रो भाउजूलाई, हाम्रो दाइ भाउजूलाई देख्न सक्नुहुन्छ, कति राम्रो छ जोडी होइन दाइ? हाँस्नु हाँस्नु दाइ हाँस्नु।
हाम्रो दुला दाई र सबैजना अगाडि गइसक्नु भएको छ गाइज। अब हेर्नु है त कति धेरै हुनुहुन्छ कि आज। हामी चाहिँ जाम परिन्छ भनेर पछाडि बसेको। यहाँबाट हेर्न सक्नुहुन्छ टोटल्ली पूजन दाईको बिहामा छ्याङछ्याङती भोर्यो। उहाँ 83 नपुग्दासम्म पुरै जाम होला जस्तो मानिरहेको छौँ हामीले। यत्तिको त हुन पर्यो नि। कडा यत्तिको त चाहियो नि पूजन दाईको बिहामा। अझ अघि हाम्रो नपड्काइकन जाने है भन्ने कुरा भइरहेको थियो। बाइकमा बसेपछि हामीले अरू बेला चाहिँ यस्तो गर्दैनौँ नि त, तर आज बिहा हो पूजन दाईको अझ त्यसैमाथि, त्यही भएर यत्तिको त हुनै पर्यो। कति भाइब्स आने होला पूजन दाईलाई। हो म भएको भए मैले नै उडाउँथेँ भन्ने भएछ होला पूजन दाईलाई।
बेहुलाको गाडी नै कडा छैन त गाइज। पूजन दाइले अहिले फर्किँदाखेरि भाउजूले सर क्रस फायरमा लिएर फर्किने भने अझ कति कडा हुन्थ्यो होला है। तर त्यो चाहिँ हुँदैन गाइज। हामी अन्दाजमा कति छौँ होला हेर्नु त, यहीँबाटै उहीँसम्मै जाम भयो, सबै जन्ती पार्टी हो गाइज। हेलो, आउनु आउनु आउनु, उडाउनु पर्यो यार दाइले। यस्तो यस्तो अरे अझ अलि जाम भयो क्या, अब धेरै छ नि त, चापाचाप छ नि त, त्यही भएर डरु चलाएनौ। कालुले चाहिँ चलाएनन् गाइज, हाम्रो मुनाले चलाइरहेको छन् बाइक चाहिँ। यहाँ खाली भयो भने स्योर कान्छा दाइको व्हिली जान्छ यहाँ, स्योर हो गाइज। पछाडि हेर्नु त, हजुर दाइ, ल ल जान्छ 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 जान्छ, गयो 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 गयो। हेलमेट। हाम्रो बाटो नै अलिक साँगुरो र घुम्ती छ नि त, त्यही भएर अलिक गाह्रो हुने कि, फराकिलो छैन नि त हाम्रो वालिङको बाटो, हाम्रो स्याङ्जा जिल्लाको बाटो नै सबै घुम्ती घुम्ती छ नि त, अनि त्यही भएर अलिक गाह्रो हुने कि। स्टेट भयो त यहाँ त कडा कडा जान्थ्यो। कति बल्लायो होला बुझ्नु। समीर, आगो दियो दियो, एक दियो एक दियो सुशील, एक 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 सुशील, एक ल, एक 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 न एक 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 ल, एक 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 सुशील एक। अनि दियो दियो। आज मात्रै हो है सर, भोलि चाहिँ होइन। भयो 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 भयो। नेक्स्ट लेभल रियाक्सन कडा आइरहेको छ। ओहो, म त हात दिएको।
Control, control, Uday.
Traffic सरको रियाक्सन। ओहो, केही भन्नु छ? एकदम मेलामा बिच्डेको छुट्टेको दाजुभाइहरू दुईजना। उता हेर्नु न गाइस, उत्रै उत्रै हाइट, उत्रै उत्रै वेट। गयो गयो कान्छा दाइको, कान्छा दाइ, अँ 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 आगो। पुलिस सरहरूले उहाँ आजै यो तिमीहरूको दिन भने, हेलो आजै यो दिन भनेर भड्का भड्का।
Control, control, Uday.
अब म एकपालि सर र कति हुनुहुन्छ त, अब फेरि एकपालि एकलट सर र गएर हेरेर आऊँ है त गाइज, कति धेरै हुनुहुन्छ कि। यहाँबाट बाजा झरेर अब हामी आइसकेको छौँ, यहीँ नै होला सायद पार्किङ। ल हेर्नु है त गाडी सबै बिहामा, पूजन दाईको बिहामा सब गाडी देख्न सक्नुहुन्छ गाइज। अघि हामी एकदम अगाडि आयौँ नि त, हामी मात्रै अगाडि, तर हाम्रो पछाडि दाई अङ्कलहरू हेर्नु न कति। अब यतै हो कि पार्किङ, हेर्नु त। यो गाडी पनि हो क्या, यो गाडीमा पनि हुनुहुन्छ होला कि सायद, यो गाडी पनि हेर्नु त, यो गाडी पनि ब्याकै गाडी हो कि, हेर्नु न गाइस, यो नि ब्याकै गाडी हो, यो पनि ब्याकै हो, यो पनि ब्याकै हो। हेर्नु त यहाँसम्म धन्न माथि हाइवेलाई टच नभएर रहेछ कडा। यस्तो छ मेरो फेसको हालत अहिले। ओहो।
दाजुको पसिना देख्न सक्नुहुन्छ guys, next level, next level wheelie हानेर आएको पसिना कडै भयो, आगो भयो।
कडै भयो,
यो सेकेन्ड टाइम दाई है, यो हाम्रो राजकुमार दाई आएपछिको यो सेकेन्ड टाइम थियो हाम्रो,
कार्की दाई आउँदाखेरि भएको थियो यत्तिको रमाइलो
त्यसपछिको यो एकदम सेकेन्ड हो। हामी राजकुमार दाईलाई नि एकदम सम्झिरहेको छौँ।
एकदम।
अब नेक्स्ट टाइम दाई हजुर छिटो आउन पर्यो है, भ्लग हेर्दै हुनुहुन्छ भनेदेखि यो जसरी भए पनि यो भोइस चाहिँ दाई थिम पुऱ्याइदिनु होला। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने प्लिज दाई अब चाहिँ आउनै पर्छ है, बालिङलाई खाँचो छ है।
खाँचो छ है।
1 डाउन 5 अप जक्का जक्का गुड गर ल ल है त, ल बाई बाई, ल राम्रोसँग जाऊ है ल प्यारो भाइहरू। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, पल पल घरि घरि बाटो हेरी ला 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 ला।
रेडी, हाई गर्नु।
कडा कडा अनि अनि अनि
ल है,
सरी है, आज अलि ज्यानले मलाई सहायता दिएको छैन, त्यही भएर हल्का थोरै खाएको छु, सरी।
सरी है, आज अलि ज्यानले मलाई सहायता दिएको छैन, त्यो भएर हल्का थोरै खाएको छु, सरी।
नेक्स्ट लेभल डान्स पछि अब नेक्स्ट लेभल। टाइम पनि धेरै नै भइसक्यो गाइस, अहिले चाहिँ 4:30 कति बज्यो समीर? अहिले टाइम कति भयो?
6:30 भयो होला सायद।
त्यत्रो भइसकेछ, कति भयो?
6:30।
ए 5:53 भइसक्यो, ए 43 भइसकेछ। भोक पनि डह्रो लाग्यो, खानै खाइएको छैन बिहानदेखि। अब खाम है खाम, ल ल खाम, आऊ आऊ
आओ मुखमा आओ, आओ मुखमा
आओ मुखमा आओ, आओ मुखमा आओ आओ।
जक्कर
अनि।
ओहो ल है।
टिस्यु पेपर हल्का एक्स्ट्रा दिनु न एउटा दुइटा।
हाम्री भाउजूलाई हेर्नुहोस् गाइस, हामी सबैको भाउजू भाउजू। ल है गाइजहरू, ल ल जक्खड ल है त, ख्याल गर, राम्रोसँग बस। भाइहरू चाहिँ हामीसँगै थियो, मलाई देखिसकेपछि हामी सँगै भइयो है। कति टाइम बिताइयो? 1 घन्टा 1.5 घन्टा त सँगै भइयो हामी।
अझ अगाडि आउँथ्यो।
तिमी यता भेनापट्टिको कि
दिदीपट्टिको। ए हामी त भेना परियो भनेपछि त है। ल भेना भन्ने अब। फाइनल्ली हाम्रो पूजन दाईको पनि बिहे भयो। अब नजिकै नजिकै नि त, त्यही भएर हामी चाहिँ अब निस्किसकेको छौँ गाइज। आज एकदम डेन्जरै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो पूजन दाईको बिहा कमेन्टमा भन्न नबिर्सिनु होला है। अब भोलिको दिनहरूमा चाहिँ हामीले जताभावी वालिङ बजारमा त्यसरी चाहिँ हिँड्नेवाला छैनौँ। एउटा हाम्रो इभेन्ट थियो अब दाईको बिहा, अनि त्यो भएको कारणले गर्दा हामीले यसरी बाटोमा हुइली हान्यौँ। अब भोलिको दिनहरूमा चाहिँ हामीले यो काम चाहिँ गर्नेवाला छैनौँ।
यति हो आज चाहिँ गाइस 17 गते, अनि एकपालि यता जाऊँ है त। तपाईँहरू पनि बाहुनथान आउँदै हुनुहुन्छ भने गाइस यहाँबाट ठ्याक्क माथि चाहिँ बाहुनथान पर्छ। तपाईँहरू चाहिँ यहाँ हाम्रो अमृत दाईको घरको चाउमिन खाना चाहिँ नबिर्सिनु होला। नेक्स्ट
अनि भाइको फेरि नानी भएर रहेछ, हामी त भाउजूलाई त त्यति बेला देखेको, नानी रहेछ 17 गते फेरि नानीको भात खुला रहेछ।
ए ए भनेपछि हामीलाई निम्त आयो, ल आयो है गाइस। ए 17 गते त फेरि उता दाईको, ओहो 17 गते त नेक्स्ट।
कता कता भ्याउने हो।
र आज आइयो आज सानो ओहो होइन दाइ, डेलिभरी हुनभन्दा अगाडिदेखि दाइले भात खुलाइको दिन तिमीहरू आउनुपर्छ है भन्नुभएको हो।
अब त
र आज फाइनल्ली दाइ एकदम हजुर सँगसँगै यो कुरामा हामी पनि सँगै दाइको खुसीमा हामी पनि खुसीमा जोडिन पाएकोमा एकदम खुसी लागिरहेको छ। ल सानो ओहो लिगा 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 लिगा
समता भोलि पर्सि ए दादाहरू कतिखेर जाने हो भन्नु।
नानीलाई कस्तो राम्रो बेच्दैछ मैले।
ल ल लिगा ल सानो ल ढोका त
सबैजनाले एकदम है सबै ढोक गर्नुपर्छ है। फेरि पनि तिनचोटि है, म तिनचोटि ढोक गरेँ है नानीको।
ल ल ल सानो मान्छे
ल एकदम दाइहरूलाई एकदम बधाई छ
एकदम बधाई छ है दाइ, एकदम।
ल दाइ अझ एकदम बधाई छ भाइ।
ल भाउजू हजुरलाई पनि एकदम बधाई छ। भाउजूले एकदम लाज मान्नुहुन्छ।
यो नानीको भोलि बिहान ठुलो भएपछि भिडियो
हाम्रो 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 सानुको अब एक वर्षपछि यो भिडियो नि हेर्नुपर्छ है गाइस, ल हेर्नु भनेर फेरि त्यतिखेर सानी कत्रो हुन्छ। कस्तो रमाइलो। रे लै सर र नेक्स्ट लेभल रमाइलो भयो गाइज। अनि म चाहिँ अहिले घरमा आइसकेको छु, तर आज 18 गते गाइज नेक्स्ट डे भइसकेको छ। अनि नेक्स्ट डेको पनि अहिले 10:30 भइसकेको छ। अनि आज के के गरेँ भनेर चाहिँ भोलिको भ्लग हेर्न नबिर्सिनु होला गाइज। म चाहिँ हिजो तालाको घरमा बसेँ, अनि बिहान घरमा आएँ। अनि घरमा आएर आज के के गरेँ, हामी कहाँ गयौँ भनेर चाहिँ तपाईँहरूले भोलिको भ्लग हेर्न नबिर्सिनु होला। अनि तपाईँहरूलाई मैले लगाएको कपडा, मैले लगाएको दौरा सुरुवाल अनि कोट तपाईँहरूलाई मन परेको छ भने तपाईँहरू ग्ल्यामर टेलर्समा जान सक्नुहुन्छ। यो ठ्याक्क हाम्रो वालिङ मोडको गरिमा विकास ब्याङ्कभन्दा ठ्याक्क मुनिपट्टि पर्छ, त्यही पर्छ, तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। नेक्स्ट लेभल रमाइलो भयो। ह्याप्पी म्यारिड लाइफ पूजन दाई, सधैँ राम्रो होस्, दाईको राम्रो राम्रो भएको हेर्न पाऊँ, त्यति नै भन्न चाहन्छु। अलवेज जखड, जय नेपाल।